नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेनजी आन्दोलनपछि पार्टीबाट रुपान्तरण गरेर अघि बढ्न सफल भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित कांग्रेस रामेछापको निर्वाचन केन्द्रित कार्यक्रममा उपसभापति शर्माले पार्टीको नेतृत्व चयनदेखि उम्मेद्वार छनौटसम्म पुग्दा पार्टीलाई रुपान्तरण गरेर अघि बढाउन सफल भएको बताउनु भएको हो। प्रतिनिधि सभा निर्वाचन अघि कांग्रेसभित्रको आन्तरिक असन्तुष्टमा उल्झने छुट कसैलाई नरहेको उहाँले बताउनुभयो। उहाँले अघिल्लो निर्वाचनको तुलनामा यसपटक 165 क्षेत्र मध्येबाट 106वटा ठाउँ नयाँ अनुहार पठाइएको उल्लेख गर्नुभयो। महिला उम्मेद्वारको संख्या पनि केही धेरै राखिएको र आगामी दिनमा अझै बढाउन जाने उहाँको भनाइ छ। उपसभापति शर्माले पार्टीभित्र सबै पक्ष सन्तुलन भएर सबैलाई न्यायोचित तवरले टिकट वितरण गरेको दावी गर्नुभयो। उहाँले विभिन्न मापदण्डका आधारमा पार्टी सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको बताउनुभयो। भावी प्रधानमन्त्रीको उम्मेद्वार बीच बहस भएको आफ्नो उम्मेद्वारलाई जुनसुकै स्थानमा पठाउन कांग्रेस तयार रहेको उहाँको भनाइ छ।
जब सार्वजनिक प्रतिस्पर्धामा गइएको हुन्छ त्यो बेला आन्तरिक जीवनको कुरा गौण बन्छ। नेपाली कांग्रेस पार्टीभित्र कतिपय कुराहरूमा विमति थिए होलान्, विमति छन् होला, विशेष महाधिवेशन हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्ने मतहरू आयो होला। अब हामी त्यतातिर फर्केर जाने तपाईँ हामीलाई अहिले फागुन 21 सम्म सुविधा छैन, समय छैन, त्यतातिर अल्मलिनु हामी हुँदैन। नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनले नयाँ नेतृत्व लिएर आयो। विशेष महाधिवेशनबाट विविध सन्दर्भमा नेपाली कांग्रेस पार्टीको अहिलेको सन्दर्भका दृष्टिकोणहरू बने। त्यस पछाडि हामी निर्वाचनमा छौँ। बस यो विषयमा अहिले हामी यति नै जानु छ। कसैलाई छलफल बहस गर्न मन लाग्यो भने पनि पहिला फागुनको 21 गते सकिएपछि अलि जाँगरिलोले 21 गते चुनाव सकिने बित्तिकै 5 बजेपछि छलफल गरे भयो। आज एक दिन विश्राम गरौँ न त थाकेका छौँ भन्ने लाग्यो भने 22 गते बिहानदेखि छलफल गरे भयो। तर हामी त्यो विषयमा अहिले जाँदैनौँ। नेपाली कांग्रेस पार्टीको उम्मेदवार हुँदा जहिले पनि अघिल्लोचोटि उम्मेदवार भएका साथीहरूमध्येको 70-75% साथीहरू के हुनुहुन्थ्यो, फेरि अर्को चुनावमा दोहोरिनुहुन्थ्यो, चाहे जित्नुभएको होस् चाहे हार्नुभएको होस्। तर योचोटि 2/3 भन्दा बढी उम्मेदवारहरू प्रतिनिधि सभामा नयाँ अनुहारको रूपमा हामीले प्रस्तुत गरेका छौँ। सङ्ख्यामा भन्दै गर्दा 165 जना मध्ये 106 जना साथीहरू प्रतिनिधि सभामा नयाँ अनुहारको रूपमा हुनुहुन्छ। यो के हो भन्दा आफैमा नेपाली कांग्रेसभित्रको जबरजस्त ढङ्गको रूपान्तरणको एउटा सन्देश हो। अघिल्लो पटक महिला साथीहरू जति उम्मेदवार हुनुहुन्थ्यो त्योभन्दा दोब्बर सङ्ख्या भएको छ। दोब्बर भन्दै गर्दा एकदमै धेरै भयो, चित्तबुद्ध भयो भन्ने बिल्कुलै होइन। अघिल्लो पटक 5 जना हुनुहुन्थ्यो, अहिले 11 जना हुनुभयो। कम्तीमा सङ्ख्या पहिलाभन्दा दोब्बर भयो। आगामी दिनमा हामीले त्यो सङ्ख्यालाई राम्रोसँग बढाएर जानु छ। अघिल्लो पटक हामीले उम्मेदवार चयन गर्दै गर्दा 165 क्षेत्रमा गठबन्धन गरेर जाँदै गर्दा पहिलो कुरो त हामी चुनावै कम लडेका थियौँ। कम लडेकोमा पनि दलित समुदायको उम्मेदवारी एउटा पनि थिएन, हाम्रो उम्मेदवारी उपस्थिति थिएन। यो पटक कम्तीमा नेपाली कांग्रेस पार्टीको प्रत्यक्षतर्फको उम्मेदवारका रूपमा दलित समुदायको साथी पनि हुनुहुन्छ, बौद्धिक क्षेत्रको साथीहरू पनि हुनुहुन्छ। न्याय गरिनुपर्ने, शिरमा राख्नुपर्ने, श्रद्धा गर्नुपर्ने रामचन्द्र दाई जस्तो अग्रजहरू पनि उम्मेदवार हुनुहुन्छ। र यहीँ तपाईँले नजिकै काठमाडौँ हेर्दै गर्दा सचिन तिम्सिना जस्तो युवा उमेरको, जेनजी उमेरको युवा पनि हाम्रो उम्मेदवारको रूपमा हुनुहुन्छ। त्यसैले नेपाली कांग्रेस पार्टीले विगतको भन्दा तुलनात्मक रूपले एकदम हतारोको बिचमा, अप्ठ्यारोको बिचमा गर्दै गर्दाखेरि पनि यसरी मिलाउने प्रयास भएको छ। प्रधानमन्त्रीका उम्मेदवारहरू मैदानमा अलि अगाडिदेखि नै, हामीभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो। तर प्रधानमन्त्री कसलाई बनाउने भनेर नेपाली मतदाताले निर्णय गर्दै गर्दा मैले पार्टी केन्द्रीय कार्य समितिमा हाम्रो उम्मेदवार प्रस्ताव गरिरहँदै गर्दा 5वटा मापदण्ड प्रस्ताव गरेको थिएँ। कुनै पनि व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा होइन, वडाध्यक्षकै रूपमा पनि हेर्नु छ भने उसको पृष्ठभूमि के छ भनेर हेरिन्छ, दोस्रो उसको संस्कार के छ भनेर हेरिन्छ, तेस्रो उसले के योग्यता राख्छ भनेर हेरिन्छ, चौथो उसले विगतमा गरेको योगदान के हो भनेर हेरिन्छ र पाँचौँ कुरो उसको देशका लागि भिजन के हो भनेर हेरिन्छ। यी सबै कुराको लागि चाहिँ म आज मिडियाका साथी मार्फतबाट आग्रह गर्न चाहन्छु, तपाईँहरूले बोलाउन चाहिरहनु भएको छ, नेपाली कांग्रेस पार्टीको तर्फबाट खुला टुँडिखेलमै राखेर बहस गर्दै गर्दा पनि रङ्गशालामा त्यहाँको फुटबल खेलाडीले खेल्ने बेला बालिएका फ्लड लाइटहरू बालेर रङ्गशालामा ठुलो स्टेज बनाइराखेर प्रधानमन्त्रीको उम्मेदवारलाई खडा गर्नु पर्यो भने पनि हामी पुरै ऊर्जाका साथ हाम्रो प्रधानमन्त्रीको उम्मेदवार मिडिया समक्ष अरूसँग छलफल गर्नलाई पठाउनलाई तयार छौँ र हामी त्यो उम्मेदवारीको साथमा पठाउँदै गर्दाखेरि यो दावा र यो विश्वासमा पनि छौँ, संयमका साथ, परिपक्वताका साथ हामी के विश्वासमा छौँ भने हाम्रो उम्मेदवार प्रधानमन्त्रीका रूपमा हामीले प्रस्तावित गरेको गगन थापा नेपाली कांग्रेस पार्टीको तर्फबाट हाम्रो सभापतिलाई सार्दै गर्दा हामी विश्वस्त छौँ। हाम्रो उम्मेदवारसँग अनुभव पनि छ, उत्साह पनि छ। त्यसकारण मेरो के आग्रह छ भने हाम्रो चाहिँ आचार संहिता बनाएको जे छ निर्देशिका, त्यसमा लेखेका छौँ जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ। माघको 21 गतेदेखि फागुनको 21 सम्म 30वटा दिन छन्, जमिनमै जानुहोस्, फर्केर जानुहोस्।
उहाँले पार्टीले बनाएको आचार संहितालाई गम्भीरतापूर्वक कार्यान्वयन गर्न निर्देशन दिनुभयो। शर्माले देश बनाउने भिजन सहितको पार्टीको घोषणापत्र छिटै सार्वजनिक गरिने जानकारी दिनुभयो।